तपाईँलाई चाहिँ संसदभित्र चाहिँ प्ले कार्ड चाहिँ प्रदर्शन गर्न पाइँदैन भनेर तपाईँलाई थाहा छ कि छैन?
प्रदर्शन गर्न पाइँदैन थाहा थिएन। छ सर।
अनि कसरी आउनुभयो? कसरी आउनुभयो?
मान्छे चन्द्रमामा पुगे, हामी सदनमा पुग्न सक्दैनौँ, सक्छौँ कि सक्दैनौँ?
संसदभित्र भुटानी शरणार्थी प्रकरणको छानबिन हुनुपर्छ भन्दै प्लेकार्ड लिएर संसदभित्र आएका विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, यहाँहरू हेर्न सक्नुहुन्छ।
मैले आज एउटा मेरो गृह जिल्ला अछामको लागि एउटा सन्देश दिन चाहन्छु।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
प्रिया बाँझै बसे खेतबारी सबै भए सहरिया, किताब नै पुग्दैन कहाँ बन्छ पाठशाला, डुबिरहेछ देश खाइरहेछन् चोरसाला। सात प्रदेशको नेता काम छैन एउटा, लिइरहेछ सत्ता खाइरहेछ भत्ता, नेपाली जनतालाई बनाइरहेछ कुत्ता। म एउटा दुर्गम क्षेत्रको र एउटा गरिबको छोरालाई स्वीकार्नुहोस्। यो देशको लागि, यो राष्ट्रको लागि, यो देशको इज्जत मान प्रतिष्ठा गौरवको लागि हामी जस्ता युवाको मृत्युको कुनै प्रभाव छैन भनेर हामी लागिरहेका छौँ सडकदेखि सदनसम्म। यसको आवाज उठाउन जरुरी छ। आजको जुन 21औं शताब्दीमा हामी आइरहेका छौँ र देशको लागि बोलिरहेका छौँ, यसको भागीदार को हुने? हामी जनता नभएर, हामीले नबोलेर कसले बोल्ने? हामी युवा नजागेर को जाग्ने? र हामी यो देशको राष्ट्रियताको लागि, यो सार्वभौम सत्ता, राजकीय सत्ता र भौगोलिक अखण्डताको लागि जोगाउन र राष्ट्रियता जोगाउनको लागि हामी जस्ता युवा पछाडि हट्ने छैनौँ। यसको लागि 77 जिल्लाबाट हामी जाग्न जरुरी छ। देशको विचार, सिद्धान्त र राष्ट्रियता जोगाउन हामी जस्ता युवा जाग्नुपर्छ। यसको लागि सडकदेखि सदनसम्म पुग्न पनि जरुरी छ। मान्छे चन्द्रमामा पुगे, हामी सदनमा पुग्न सक्दैनौँ, सक्छौँ कि सक्दैनौँ? हामी जस्ता युवाले विकास गर्न सक्दैनौँ। हामी जस्ता युवा डाक्टर, इन्जिनियर नभएर को बन्छ? यो देशमा हामी जस्ता युवा नरहे हामी यो देशमा युवा नबने कसले बनाउँछ? संसदमा, सदनमा धेरै राजनीति दलका नेताहरू हुनुहुन्छ, धेरै हाम्रो राष्ट्र के अरे निरङ्कुशबाट स्वतन्त्र जस्तै प्रजातन्त्र आयो, 22 वर्ष 23 वर्ष भयो। त्यसमा हाम्रा कोही गाउँबाट आए, कसैलाई गोली हानेर आए, कसैलाई हामी देशको लागि लडेर भनेर जुन सत्तामा गइरहेका छन् तिनीहरूलाई तह लगाउनको लागि हामी युवा जाग्नुपर्छ। यो देशमा एउटा सामान्य पदमा जो पुलिस प्रशासनमा मलाई हिजो जुन यातना दिइरहेको छ प्रशासनले, त्यसको बारेमा र मेरो कुनै एउटा दुर्गम क्षेत्रको बारेमा मैले बोल्न जरुरी छ। म त्यसको आवाज उठाउन जरुरी छ। जुन हिजो मलाई पुलिस प्रशासनले यातना दियो, जुन त्यो यातना जुन ठाउँमा दियो त्यस्तो ठाउँमा हाम्रा अरू साथीहरूलाई पनि दिइरहेको छ। त्यस्तो ठाउँमा हामी आज प्रजातन्त्रमा छौँ, त्यस्तो यातना हामीलाई किन दिइरहेको छ? हाम्रो स्वतन्त्र छैन, हामी पनि प्रजातन्त्रका एउटा भागीदार हौँ, हामी पनि युवा हौँ। आज यस्तो प्रशासनमा एउटा कैदीको रूपमा देशको लागि बोल्ने युवालाई त्यसरी हिरासतमा राखेर जुन यातना दिइरहेको छ, त्यसको यातनाको विरुद्ध हामी युवाले बोल्न जरुरी छ। आज यो प्रशासनमा एउटा सामान्य दलितको छोरा जागिरी खान्छ, एउटा मधेसीको छोरा जागिरी खान्छ, एउटा सामान्य वर्गको सीमान्तकृत समाजको छोरा जागिरी खान्छ। नेताका छोराहरू त सिंहदरबारमा, ठुला ठुला अस्ट्रेलिया अमेरिकामा बसिरहेछन्, उनीहरूलाई यो देशप्रतिको माया छैन। हामी जस्ता युवाहरूलाई माया छ, हामी जस्ता युवाको माया छ यो देशको लागि, यो राष्ट्रको लागि। र एउटा मैले मेरो ग्रामीण क्षेत्रमा भोगिरहेका जनताहरूको लागि मैले आवाज उठाइरहेका छु। एउटा मैले आज एउटा मेरो गृह जिल्ला अछामको लागि एउटा सन्देश दिन चाहन्छु, जुन कि म त्यो क्षेत्रबाट काठमाडौँमा पढ्नुको लागि आएँ र यहाँको वातावरण र यहाँको हरेक माहौललाई बुझेर मैले आवाज उठाएँ। एउटा त्यो ठाउँमा जुन शिक्षा छैन, जुन रोजगारी छैन, जुन स्वास्थ्य छैन, जहाँ सडक पुग्ने हो त्यहाँ एम्बुलेन्स छैन, जहाँ हामी स्ट्रेचर र खच्चरको माध्यमबाट हामी खाद्यान्न खाइरहेका छौँ, त्यो ठाउँमा सडक पुग्नुपर्छ कि पुग्नु पर्दैन? हामी त्यो प्राचीन कालमा रहँदैनौँ, हामी आधुनिक युगमा रहन्छौँ। हाम्रो पनि स्वतन्त्रता छ, हाम्रो पनि अधिकार छ। एउटा म नेपालको दुईचोटि गृहमन्त्री भइरहेको रवि लामिछानेलाई च्यालेन्ज दिन्छु, जुन चुनौती दिन्छु। हिजो उहाँले के भन्नुभएको थियो थाहा छ? उहाँले 72 घन्टामा निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्नुभएको थियो। आज त 72 दिन भइसक्यो, उहाँ त दुईचोटि गृहमन्त्री भइसक्यो, उहाँ त सत्तामा गइसक्नुभयो। आज खै निर्मला पन्तको हत्यारा पत्ता लागेको? उहाँ कहिल्यै चितवनका जनताको लागि, कहिल्यै कुनै चाडपर्वमा, कुनै मेला महोत्सवमा, कुनै पनि कार्यक्रममा गएर आज हामी चितवनका जनता मिलेर बस्छौँ, आज तपाईँका पनि सुख दुःख आज हामी बाँडेर कहिल्यै बस्छौँ भन्नुभएको छ? हामीले त एउटा उहाँहरूलाई त पहिले नेपाली जनताहरूले 3 करोड जनताले रवि दाई हाई हाई भनेर सडकमा जुन आवाज उठाउनुभयो, उहाँको जुन भरोसा गर्नुभयो, आज त्यो भरोसा टुटेको छ। जुन त्यो मतदान गर्ने केन्द्रमा पहिला जनताले छातीमा हात राखेर मतदान गर्नुभयो, अब एक मिनट सोचेर उहाँलाई मत हाल्ने कि नहाल्ने भनेर सोच्न बाध्य गराउनु भएको छ। भोलि हाम्रो 12 बजे औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा कार्यक्रम भइरहेको छ। त्यहाँ सबै युवाहरू 77 जिल्लाबाट आएर हाम्रो देशको लागि, आफ्नो न्यायको लागि, आफ्नो आत्माको आवाजको लागि आवाज उठाउन जरुरी छ। धन्यवाद। जय देश, जय युवा।
हामीले आन्दोलन सुरु गरेको लगभग 19 दिन भइसकेको छ। हामीले केपी ओलीले क्याबिनेटबाट कुलमान घिसिङलाई बोलाएर राणा शासनको शैलीमा, तानाशाह शैलीमा विद्युत प्राधिकरणको रकम व्यापारीहरूलाई छुट दिनुपर्छ, यो व्यापारीहरूलाई विद्युत प्राधिकरणको 22 अर्ब रकम छुट गरिदेऊ भनेर जुन तानाशाह शैलीमा निर्देशन दिए थियो, त्यसको विरुद्धमा हाम्रो आन्दोलन सुरु भएको थियो। र त्यस लगत्तै 2047 सालदेखि पटक पटक सत्तामा गएर विभिन्न समयमा यो देशको सम्पत्तिहरू लुट्ने काम जुन गरेको छ, विभिन्न समयमा मन्त्री र प्रधानमन्त्री बनेर देशको जग्गा जमिनहरू लुट्ने काम गरेको छ, देशमा भ्रष्टाचार गरेको छ, ती भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि, ती भ्रष्टाचारीहरूलाई भ्रष्टाचारबाट उन्मुक्ति दिनको लागि, ती भ्रष्टाचारीहरूलाई केपी ओलीले सदाको लागि फाइल बन्द गरिदिनको लागि भ्रष्टाचार सम्बन्धी जुन 5 वर्षे हदम्याद जुन सदनबाट अहिले बहस गरेर केपी ओलीले पास गर्न खोजिरहेको छ, त्यसको विरुद्धमा हाम्रो आन्दोलन सुरु भएको थियो। र आन्दोलनको पहिलो दिनदेखि नै युवाहरूको आवाजबाट, युवाहरूको व्यापक उपस्थितिबाट, हाम्रो आन्दोलनबाट डराएर केपी ओलीले तानाशाह शैलीमा तपाईको पुलिस प्रशासनलाई र गृहमन्त्रीलाई युवाहरूको खुट्टा भाँच्नको लागि, युवाहरूको टाउको फुटाउनको लागि, युवाहरूलाई बन्दी बनाउनको लागि प्रधानमन्त्री केपी शर्माले तपाईको हाम्रो साथीहरूलाई पक्राउ गर्नको लागि आदेश दिएको थियो। र त्यहाँबाट ती आन्दोलनहरू हाम्रो निरन्तर आज 19 दिनसम्म चलेको छ। हामीले के भनिरहेको छौँ भने, तिमीले जुन प्रपञ्च गरेर विद्युत प्राधिकरणको रकम डुबाउन खोजिरहेको छौ, विद्युत प्राधिकरणलाई डुबाउन खोजिरहेको छौ, यो देशमा फेरि 8-8 घन्टा 10-10 घन्टा लोड सेडिङ गर्न खोजिरहेको छौ, त्यो हामीले हुन दिँदैनौँ। हामीले विद्युत प्राधिकरणलाई बचाउँछौँ र 22 अर्ब रकम उठाउँछौँ। पहिलो मुद्दा हाम्रो यो थियो। दोस्रो कुरा, जुन पटक पटक तिमीहरू सरकारमा गएर यो देशको जग्गा जमिनहरू लुट्यौ, देशको सरकारी सम्पत्तिहरू लुट्यौ, देशमा पटक पटक तिमीहरू अर्बौं खर्बौंको भ्रष्टाचार गर्यौ, त्यो हामीले ती भ्रष्टाचारीहरूलाई एउटा स्वतन्त्र नागरिक आयोगको छानबिन समिति बनाएर ती सम्पूर्ण भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ र ती सम्पत्तिहरूलाई फिर्ता ल्याएर यो देशको अर्थतन्त्र बलियो बनाउँछौँ भनेर हामीले यो 5 वर्षीय हदम्याद राख्नु हुँदैन भनेर हामीले भनिरहेको छौँ। अर्को कुरा, जुन हाम्रो शान्तिपूर्ण आन्दोलनमा जुन केपी ओलीले तानाशाह शैली प्रयोग गरेर हाम्रो युवा साथीहरूलाई विभिन्न ठाउँबाट नाम लिस्ट बनाएर जुन पक्राउ गरिरहेको छ, घर घरबाट उठाइरहेको छ, ती तानाशाह शैली हामीले बर्दाश्त गर्दैनौँ। हामीले केपी ओलीको विरुद्धमा, यो भ्रष्ट सत्ताको विरुद्धमा विद्रोह गर्छौँ भनेर हामीले घोषणा गरेका छौँ। र भोलिको आन्दोलन तपाईहरू आज थाहा होला तपाईहरूलाई, आज यो देशमा यो देशको अर्थतन्त्र यसरी भ्रष्टाचारीहरूले लुटिरहेको छ र लुटेको छ। हाम्रो साथीले भनिसक्नुभयो, आज 2 जना व्यापारी मध्ये एकजनाको घर लिलाममा छ। यदि कुनै सहरमा 50 जना व्यापारी व्यापार गरिरहेको छ भने त्यसको 25 जना व्यापारीको घर लिलाममा छ र मुट्ठीभर व्यापारीलाई केपी ओलीले आफ्नो मुट्ठीभर व्यापारीलाई पाल्नको लागि यो देशको 22 अर्ब रुपैयाँ, यो देशको करोडौँ रुपैयाँहरू तपाईको ठुला ठुला व्यापारीलाई छुट दिइरहेको छ। आज ती सम्पूर्ण व्यापारीहरू सहरबाट उठ्नको लागि, गाउँबाट उठ्नको लागि तयार भइसकेको छ। र यो राज्य सत्ता हाम्रो आन्दोलनबाट डराएर, यो राज्य सत्ता हाम्रो सङ्घर्षबाट डराएर हाम्रो आन्दोलनलाई दबाउनको लागि विभिन्न ठाउँबाट 12-12 बजे रातिमा, 2-2 बजे रातिमा हाम्रो साथीहरूको भिडियो जुम जुम गरेर तपाईको विभिन्न ठाउँबाट पक्राउ गरेको छ। यो केपी ओलीलाई म च्यालेन्ज गर्न चाहन्छु, यदि तपाईले यो देशको लागि राम्रो गर्नु भएको छ भने यो टुडी खेलमा केपी ओली मुर्दाबाद होइन, केपी ओली जिन्दाबाद भन्ने आवाज आउँथ्यो, शेरबहादुर देउपा जिन्दाबाद भन्ने आवाज आउँथ्यो। यो हेरेर तपाईहरू सचेत हुनुहोला। भोलि गएर तपाईको हरेक सार्वजनिक ठाउँमा, हरेक कार्यक्रममा केपी ओली मुर्दाबाद होइन, तलबाट जुत्ता चप्पल प्रहार हुने सम्भावना पनि हामीले देखिरहेको छौँ। यो देशको जनता, यो देशको नागरिक, यो देशको व्यापारी, यो देशको लघु वितरित जनताहरू जसको बैंक तपाईको घर जग्गा लिलाम गरिरहेको छ, जसलाई उठीबास लगाएको छ, ती सम्पूर्ण जनता यो देशको जागिसकेको छ। त्यही भएर तपाईहरू होस पुर्याएर यदि सार्वजनिक सभामा बहस गर्न जानुभएको छ भने, सार्वजनिक सभामा सम्बोधन गर्न जानुभएको छ भने तपाईहरू होस पुग्याउनु होला। र हाम्रो आन्दोलनलाई जुन दमन गर्ने शैली प्रयोग गरिराख्नु भएको छ, गृहमन्त्रीलाई ठाडो आदेश दिएर हाम्रो साथीहरूलाई जुन तपाईको दमन गरिराख्नु भएको छ, यदि यो दमन कायम रह्यो भने हामीले संसद भवनको गेट फोरेर, बालुवाटारको गेट फोरेर त्यहाँबाट कठालो समातेर सडकमा घिसार्न हामी बाध्य पार्छौँ, सडकमा घिसार्न हामी बाध्य पार्छौँ। त्यो यो भिडियो तपाईँको केपी ओलीको क्याबिनेटमा पुगाइदिनु होला। हामीले के भनिरहेको छौँ भने यदि तिमीले सदनबाट, जनताको सदनबाट भ्रष्टाचारीहरूलाई बचाउने कानुन पास गर्यो भने, जनताको सदनबाट भ्रष्टहरूलाई संरक्षण गर्ने कानुन पास गर्यो भने संसद भवन घेराउ गरेर ती विधेयकहरू हामी भित्र गएर च्यातेर फाल्नको लागि तयार हुन्छौँ र युवाहरू संसद भवन घेराउ गरेर ती विधेयकहरूलाई तपाईको क्यान्सल गर्छ र रिजेक्ट गर्छ भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद शिव यादव सर।